नुनको मात्रा हाम्रो शरीरमा आवश्यकताभन्दा धेरै भयो भने त्यसका विभिन्न पार्श्व प्रभावहरू अथवा दुष्प्रभावहरू देखिन्छन्। त्यो भनेको जस्तो असमयमा कपाल फुल्ने, कपाल झर्ने समस्या हुने, हैन, छाला चाहिँ फुस्रो हुने, त्यस्तै गरेर पित्तजनित रोगहरू भनेको नाकमुखबाट हैन रगतहरू बग्ने, त्यस्तै गरेर दिशाघरबाट रगत बग्ने, विभिन्न प्रकारका व्रणहरू हैन, यस्ता खालका रक्तपित्तजनित रोगहरू, त्यस्तै गरेर छाला सम्बन्धी अन्य अन्य विभिन्न समस्याहरू छालाहरू पनि आउँछन्। त्यस्तै गरेर वात रक्त भनेर भनिन्छ। यसले चाहिँ के गर्छ, बल, हाम्रो शरीरको ओजलाई, बल ओजलाई चाहिँ के गर्छ अरे, नुनको मात्रा धेरै भयो भने क्षीण, बल ओजलाई चाहिँ क्षीण गर्छ, किनभने यसले कफलाई पगाल्ने कार्य गर्छ हैन त। नुन समावेश हुनैपर्छ है त। जस्तो गुलियो, अमिलो, पिरो, तितो, टर्रो, नुनिलो, यी छवटा जुन षड रसहरू हुन्, यी रसहरूयुक्त भोजन नै के हो, हाम्रो कम्प्लिट डाइट हो। तर यिनीहरू चाहिँ हरेक रस चाहिँ बढी मात्रामा हामीले सेवन गऱ्यौँ भने त्यसका अति सेवनजन्य रोगहरू हुने हुन्। त्यसले गर्दाखेरि कुनै पनि एक रसलाई मात्रै हामीले आधार बनाएर खानेकुरा खानु हुँदैन, कुनै एउटै प्रकारका मात्रै भोजन गर्ने गर्नु हुँदैन। यो रसको मात्रै कुरा छैन, यसमा चाहिँ अन्य खानेकुराहरू पनि त्यसभित्र जस्तो काँचो कुतिलो खानेकुराहरू, सलाद मात्रै खाने, के मात्रै खाने, यस्तो खालको बानी हुन्छ आजभोलि होइन त। यी कुराहरू पनि के हुन्, समय सापेक्ष चाहिँ ठिक नहुन सक्छन्। कतिपय रोग अवस्थामा केही समयको लागि युज गर्नु अर्कै कुरा हो, तर लामो समयदेखि हामी त्यसलाई प्रयोग गर्दै गयौँ भने त्यसको के हुन्छ, त्यसका अहितजन्य प्रभावहरू, अहित प्रभावहरू देखिन थाल्छन्। त्यसले गर्दाखेरि हाम्रो लवण रस चाहिँ यसभन्दा अगाडि मैले गुलियो र को बारेमा कुरा गरिसकेको छु भनेपछि आज मैले नुनिलोको बारेमा कुरा गर्छु। मैले अगाडि भनिहालेँ नुनिलो रसको चाहिँ अतिसेवनजन्य रोगहरू भए ती र नुनिलो रसका आफ्नै फाइदाहरू छन्। यो चाहिँ के हुन्छ, जल महाभूत र अग्नि महाभूत है त, दुईवटा महाभूतहरू मिलेर बनेको हुन्छ लवण रस, र यो चाहिँ के हुन्छ, उष्ण हुन्छ र तीक्ष्ण हुन्छ। त्यसैले चाहिँ लवण रसयुक्त द्रव्यहरू के हुन्छन्, यिनीहरू चाहिँ के हुन्छन्, धातुहरूलाई चाहिँ आफ्नो स्थानबाट चाहिँ हटाउने कार्य गर्छन्, कफ पगाल्ने कार्य गर्छन्, शरीरमा कफको मात्रा बढ्न दिँदैनन्। त्यसै गरेर अनुलोमक हुन्छ यो, त्यसले अनुलोमक हुने भएर के तपाईँहरूले चाहिँ पेट ढुस्स हुँदा के हुँदाखेरि बिरनुन पानीहरू खानुहुन्छ, त्यसले के गर्छ, एकछिनलाई चाहिँ वायुलाई अनुलोमन कार्य गर्छ, भनेको खुलाउँछ है त, पातहरू खुलेर जान्छ, डकारहरू खुलेर आउँछ, फेरि तपाईँलाई एकछिन हलुका महसुस हुन्छ है त। यस्तो त्यस्तो त्यस्तै गरेर दीपन, यसले चाहिँ भोक जगाउने कार्य पनि गर्छ, चाहिँ वातनाशक गुण हुन्छ नुनमा। त्यसले गर्दाखेरि लवणलाई चाहिँ हामीले के गर्नु, सम्यक सेवन गऱ्यौँ भने यसका चाहिँ धेरै फाइदाहरू हुन्छन् र यसलाई चाहिँ धेरै मात्रामा सेवन गऱ्यो भने यसका अहितजन्य प्रभावहरू मैले अगाडि भनिहालेँ। र नुनभरिमा उत्तम भनेको सिधे नुन हो, जसलाई सैन्धव लवण भनेर भनिन्छ। र त्यसैले चाहिँ हामीले नियमित रूपमा किन सिधे नुन नियमित खान मिल्छ अथवा यो खाँदाखेरि रोग आउँदैन भन्ने हुँदा यो चाहिँ उष्ण हुँदैन। नुनहरू के हुन्छन्, सामान्यतया नुनको गुण चाहिँ उष्ण र तीक्ष्ण हुन्छ भने सिधे नुन चाहिँ के हुन्छ, उष्ण हुँदैन। त्यसले गर्दाखेरि चाहिँ के हुन्छ, यो चाहिँ हामीलाई चाहिँ पथ्य हुन्छ अथवा सधैँभरि हामीले त्यसलाई चाहिँ खान सक्छौँ। किनभने आजभोलि चाहिँ के हुन्छ भने पहिला जस्तो छैन, आजभोलि हामी हरेक खानेकुराहरू बाहिरतिर पनि खाइरहन्छौँ, के के खाइरहन्छौँ, त्यसले गर्दा नुनको मात्रा चाहिँ आवश्यकताभन्दा ज्यादा चाहिँ हाम्रो शरीरमा पर्न जान्छ। त्यसले गर्दाखेरि चाहिँ हामीले नुनको मात्रा घरमा पनि हामीले चाहिँ सिधे नुनलाई प्रयोग गर्न सकियो भने चाहिँ फाइदा हुन्छ। यसो भन्दैमा फेरि अरू नुन खाँदै नखाने भन्ने होइन, जुन पनि नुन खानु पर्यो, तर आफ्नो चाहिँ के हुन्छ आवश्यकता अनुसार खाइयो भने नुनले पनि के छ, यसका आफ्नै फाइदाहरू छन् र धेरै खाँदाखेरि हुने अहितजन्य प्रभावको बारेमा मैले बताइहालेँ। धन्यवाद।